रुँदै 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 बाटोभरि रुँदै आएछु। आँधी खोला बढिरहेछ। चिसो चिसो मौसममा तातो तातो मसाउरो बनाएर खाने है त। अब हाम्रो स्याङ्जातिर चाहिँ मसाउरो भन्छन्, हजुरहरूतिर के भन्नुहुन्छ थाहा छैन। म चाहिँ यो खट्टे हो, के अरे सिरमला हो। त्यसपछि यसको भुटेर खट्टे बनाएर यसको चाहिँ मसाउरो बनाएर खाने हो है, मिठो बनाएर खाने हो कान्छा। अब चाहिँ फलामको कराईमा म खट्टे भुट्छु है, सिरमलाको हामीले खट्टे भन्छौँ। टक्क लाएर फुर्र फुर्छ। यो हिउँदमा चाहिँ अति धेरै बनाइन्छ के। हामीहरू पहिला पहिला त अझ 2 मुरी 3 मुरी धानको बनाइन्थ्यो। अनि हामी बच्चा बच्ची हुँदाखेरि निकै के खान्छ सिरमलाको खट्टे र घिउ खाने, चिनी हालेर भनिन्थ्यो। खट्टे पनि तयारी भइसक्यो। यहाँ मैले कराई बसाएर घिउ पनि राखिसकेँ। अब चाहिँ सरर ओइरेर फुरर फरर फुराउने यसलाई यसरी मजाले घिउमा अब भुट्ने। अनि जाडो महिनामा लागेको चिसो जति फाल्ने यही घिउमा। घिउले यो खट्टेले मसाउरो बनाएर खाएपछि चाहिँ चिसो जति सबै जान्छ। अब चाहिँ यो दुध राख्न तयारी भइसक्यो है। यसरी बिस्तारै बिस्तारै राख्ने है, फेरि पोल्छ। अब यो छड्केपछि आगो सानो बनाउने, त्यसपछि ढाक्ने अनि मजाले फक्क भएर पाक्छ अनि खान मिठो हुन्छ। अनुसार राखौँ है, कतिको गुलियो खाने, नराखी खान भने सकिन्छ, तर हामीहरू चाहिँ अलिअलि गुलियो खाँदा ठिकै हुन्छ, मनपर्छ के अरे गुलियो। मैले भनिसकेको छु नि त, जहाँ गुलियो त्यहीँ बिन्दु गुलियो भनेर। पाकिसक्यो। अनि त्यसपछि मसाउरो देखेपछि मेरो बालापनको कुराहरूको याद आउँछ कि म सानै छँदाखेरि मेरो दिदीलाई बिहा गरेर दिइसक्नु भएको थियो। त्यसपछि दिदीलाई भेट्न जाँदाखेरि मैले मसाउरो लिएर जान्थेँ कि आमाले पकाइदिनुहुन्थ्यो। त्यसपछि भोलिपल्ट आउँदा त नेपाल बन्द भएछ। अनि म त स्कुल भेटाउनु पर्ने, भेटाउनु नसकेर रुँदै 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 बाटोभरि रुँदै आएछु। आँधी खोला बढिरहेछ। त्यसपछि अनि बल्ल बल्ल स्कुल पुग्दा त 11 बजेछ। अनि त्यहाँ मलाई सरले गाली गर्नुभयो कि किन ढिला भन्दाखेरि, अनि फेरि त्यहीँ पनि रोएँ। अनि त्यसो भए यो मसाउरोको त्यो धेरै याद आउँछ साथीहरू, खै किन एकदम खान पनि मन लाग्छ, मिठो पनि लाग्छ। ल यो मेरो फेभरेट मसाउरो तयारी भइसक्यो। चाखौँ है त कस्तो छ। अरे वाह, यस्तो मिठो छ। हजुरहरूले पनि जाँगर निकालेर बनाएर खानु होला है। See you soon, bye bye.